दुःख पाए साराले, दुःख पाए साराले, दुःख पाए साराले। जस्टिस, जस्टिस।
असक्षम गृहमन्त्री चाहिँदैन, असक्षम गृहमन्त्री राजीनामा दे। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। असक्षम गृहमन्त्री राजीनामा दे, असक्षम गृहमन्त्री।
सरकार केही भन्दैछ, सरकार केही भन्दैछ, न्यायको विपक्षी बन्दैछ। सरकार केही भन्दैछ, सरकार केही भन्दैछ, सरकार केही भन्दैछ।
निर्मलाहरूलाई न्याय दे, दण्डहीनता अन्त्य गर। We want justice. We want justice. We want justice. We want. प्रमाण नष्ट गर्ने प्रहरीहरूलाई कारबाही गर। प्रमाण नष्ट गर्ने प्रहरीहरूलाई कारबाही गर। गृहमन्त्री राजीनामा दे। निर्मलाहरूलाई न्याय दे। न्याय मार्न पाइँदैन। अत्याचारी शासन चाहिँदैन। गृहमन्त्री राजीनामा दे। हरूलाई न्याय दे। निर्मलाहरूलाई न्याय दे। निर्मलाहरूलाई न्याय दे। प्रमाण नष्ट गर्ने प्रहरीहरूलाई कारबाही गर। We want justice. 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 We want justice.
निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, निर्मलाहरूलाई न्याय दे। दण्डहीनता अन्त्य गर, दण्डहीनता अन्त्य गर, अपराधीलाई कारबाही गर, कानुनी शासन बहाल गर, न्याय मार्न पाइँदैन, निर्मलाहरूलाई न्याय दे, दण्डहीनता बन्द गर, दण्डहीनता बन्द गर। हत्या बलात्कार कहिलेसम्म? हत्या बलात्कार कहिलेसम्म? हत्या बलात्कार कहिलेसम्म? निर्मलाहरूलाई न्याय दे, निर्मलाहरूलाई न्याय दे।
तर आफ्ना आवाजहरू उठाएर हिँडिरहेका छौँ। यो देश हिजो शक्तिशाली सरकार बन्ला, यो देशमा न्याय पाइएला, कानुनको राज होला भनेर नेपाली जनताले सत्तामा पठाएको ओलीको सरकार आज विजयी भएको प्रत्येक दिनदेखि प्रत्येक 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 पल प्रत्येक दिन आज यो सरकार दण्डमा अडियो। दण्डको आडमा बसेर यो सरकारले हत्या गर्यो, अपहरण गर्यो, विभिन्न किसिमका हत्या र अपहरणका केसमा यो सरकार लिप्त भयो। विभिन्न किसिमका अपारदर्शी ढङ्गबाट यो सरकार घुटमुट्यो, आफै आफै हरायो। आजभन्दा 135 दिन अगाडि बलात्कार गरेर हत्या गरिएकी निर्मला पन्तको अधिकारको लागि, न्यायको लागि आज तपाईँ हामीहरू आफ्नो घर परिवार सबै कुरा छोडेर यसरी बाटोमा आएको आज 135 दिन पुगेको छ। यो अधिकार माग्नको लागि जबसम्म हामी न्याय पाउँदैनौँ, जबसम्म हामी सत्यको खण्डन हुँदैन यो देशमा, जबसम्म सत्य लुकाइन्छ, तबसम्म हाम्रो अधिकारहरू बोकेर हामी निरन्तर हिँडिरहनेछौँ। यो सरकारले याद गरोस्, बालुवाटारले पनि सुनोस्, सानेपाको बिल्डिङले पनि सुनोस्, यो सरकारले यदि यो देशमा यदि न्याय हराउँछ भने नेपाली जनता चुपचुप लागेर बस्दैन। यो दुई तिहाईको दम्बमा अडेको सरकार कुनै पनि हालतमा कुनै पनि समयमा विच्छेद हुनेछ भन्ने कुरा हामीलाई लागेको छ। आदरणीय साथीहरू, यो न्याय जबसम्म हामी पाउँदैनौँ, निर्मलाहरूले जबसम्म न्याय पाउँदैनौँ, तबसम्म हाम्रो निरन्तर यात्रा जारी रहनेछ। हामी प्रत्येक शनिबार माइतीघर मण्डलामा आएर कार्यक्रम गर्नेछौँ र न्याय दिलाएर छाड्नेछौँ भन्दै
हामी आज एउटा न्यायको आन्दोलनमा निरन्तर चलिरहेको आन्दोलनमा छौँ। 135 दिन भइसक्दा पनि आज निर्मलाले न्याय पाउन सकेको अवस्था छैन। त्यो घटना पश्चात देशमा हिंसा, अराजकता र बलात्कारका घटनाहरू निरन्तर बढेका छन्। थुप्रै सयौँ घटनाहरू भइसकेका छन्। एउटा घटनालाई दण्ड नदिँदाखेरि, त्यसको छानबिन सही ढङ्गले नगर्दाखेरि, सरकार नै रक्षक हुनुपर्नेमा भक्षक भएर अगाडि बढ्दाखेरि आज घटना र हिंसाका घटनाहरू आज अत्यन्तै धेरै बढेका छन्। हामी सरकारलाई चुनौती दिन चाहन्छौँ, देशका नागरिकहरूको सुरक्षा गर्नुपर्नेले एउटा अपराधीको सुरक्षाका निम्ति धेरै जालजेल गर्नु पर्दैन, धेरै तानाबाना बुनिहरू पर्दैन। हामीले पछिल्लो समय पनि सञ्चार माध्यममा सुनेका छौँ, सरकारले फेरि प्रमाणहरू लुकाउँदैछ कि कृत्रिम मान्छेहरूलाई अपराधी हुन् भनेर तिनीहरूलाई अपराध ठहर गराउन लगाउँदैछ भन्ने सुनिएको छ। यदि त्यो हो भने त्यो सरासर झुटा हो, त्यसका विरुद्धमा पनि हामी हुनेछौँ। यदि जो वास्तविक अपराधी हुन् ती पत्ता नलाग्दासम्म हाम्रो अभियान र आन्दोलन जारी रहनेछ। हामी सम्पूर्ण नागरिकहरूका तर्फबाट एउटा चेली जसको बलात्कार गरियो अनि हत्या गरियो त्यसको न्यायका पक्षमा लड्दा लड्दै थुप्रै यस्ता घटनाहरू देशमा घटेका छन्। सबै खाले न्यायका निम्ति, दण्डहीनताको अन्त्यका निम्ति देशलाई कानुनी राज्य स्थापना गर्नका निम्ति सरकारले जसरी कृत्रिम रूपमा मान्छेहरूलाई अपराधी हुन् भन्ने खालको खडा गरेको छ हिजोका दिनमा, त्यस्तो अबका दिनमा नगरोस् र शान्ति सुरक्षा कायम होस्।
निर्मलाहरूलाई न्याय देऊ। अन्तमा यहाँसम्म आइदिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
तपाईलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।